बाल्यकालमा मैले 8 वर्षसम्म बाल्यकालै कटाएँ, कम्लहरी, अविवाहित कम्लहरी बसेँ। त्यसपछि मैले विवाह भयो मेरो। विवाह भइसकेपछि अब गरिब, म आफै गरिब, गरिबको तकदिर गरिब घरमै जुरेको थियो कि फेरि गरिबको घरमा बिहे भयो। बिहे भइसकेपछि मेरो श्रीमानले कमैया काम गर्ने, मैले कम्लहरी काम, फेरि बुक्री काम गर्ने कि। श्रीमानको नाममा जेला हुने, तर मेरो नाममा जेला कहिले नहुने के। त्यसले गर्दाखेरि यसको नाममा जेला हुँदैन भन्ने हिसाबले पनि टर्चर हुने है त मान्छेलाई। अब त्यो लट्ठीले हानेको चोट र मान्छेले मुखले भनेको त ठुलै हो नि त भन्ने चाहिँ लाग्थ्यो। त्यहाँदेखि मैले अलिकति अब्जर्भ गर्न थालेँ कि वास्तवमा पीडा के हो, दुःख के हो, अनि के अरे समस्या के हो, गाली भनेको के हो, मलाई कसरी बिहेभ गर्दैछन्, त्यो के हो भन्ने कुरा मलाई लागेको थियो त्यतिखेरदेखि। त्यसपछि त्यो गर्दै जाँदाखेरि हामी कमैया थियौँ। अरूले समाजले पनि त्यही हिसाबले हेर्ने, कमैयाहरू त गरिबै हुन् नि त, यिनीहरू त के छ र के पनि छैन भन्ने लाइनमा हेर्थे। अब हेर्ने त्यस्तो दृष्टिकोण थियो, त्यसको सामना गर्नु पर्थ्यो हामीलाई। त्यो गरिसकेपछि गर्दा गर्दै तपाईँको त्यसपछि मान्छे हौँ, गरिब त छौँ तर मान्छे हौँ। सधैँभरि त्यो के अरे पशु पन्छीको तपाईँको सधैँभरि त्यो कुकुरको व्यवहार त मान्छे सहन सक्दैन नि सधैँभरि। सानोमा बुझ्न सकेन सह्यो, अलिकति माथि भयो के ठुलो भयो बुझ्न सकेन सह्यो, तर सधैँभरि त त्यो सहन त सक्दैन। त्यसले गर्दाखेरि त्यसपछि मुक्तिको आन्दोलनमा लाग्यो हामीले। मुक्तिको आन्दोलन, कमैयाहरूको मुक्ति हुनुपर्छ है भन्ने कुरा लाग्यो। तर त्यो अभियानमा पनि मैले खुल्ला रूपमा जान पाएन, एकदमै के अरे कहिलेकाहीँ जान्थेँ र बुझ्थेँ कुरा। अनि के बुझ्थेँ भन्दाखेरि वास्तवमा हामी कमैया छौँ, तर सधैँभरि बन्धुवा मजदुर बन्देजमा त होइन नि त, मान्छे हो, कमसेकम कतै जान रहरलाई छ, कुनै ठाउँमा आफ्नो के अरे कुरा व्यक्त गर्ने रहर होला, त्यो पनि बन्देज छ। हेर्नुहोस्, छोराछोरी बिरामी भयो, छोराछोरी औषधि गर्न पनि पाइएन, के अरे गयो भने त जरिवाना तिर्नुपर्छ है भन्छ। हेर्नुहोस्, त्यो मानवले आफ्नो छोराछोरीलाई बचाउन नसक्ने त कस्तो खालको गरिब हो भन्ने कुरा मेरो मनमा धेरै खेल्थ्यो कि। त्यो खेल्दै जाँदाखेरि के भयो त भन्दाखेरि साउनको 2 गते 2057 सालमा साउनको 2 गते मुक्तिको घोषणा भयो। मुक्तिको घोषणा भएपछि पनि हाम्रो घर थिएन, आफ्नो घर थिएन, मालिककै घरमा हामीले बस्थ्यौँ जतिखेर पनि। त्यहाँ बस्दाखेरि के हो त भन्दाखेरि तपाईँको वर्ष पुगेको थिएन। 57 साल साउन भनेको त साउनमा शान्त थियो, मुक्ति भयो। अनि मालिकहरूले के भन्छन् भन्दाखेरि अब त सरकारले मुक्ति गर्यो, तपाईँहरू जानुपर्छ, होइन भने त हामीले कारबाहीमा पर्छ भन्ने कुरा भयो। अब जाने ठाउँै छैन हेर्नुहोस् त, माथि समात्ने दारा छैन, के समातौँ, तल टेक्ने जमिन छैन आफ्नो लागि त। अब के गरौँ, यो त अति भयो, अब त हुँदैन, म त सरकार मुक्ति गरे गरे म पनि अहिले काम गर्छु भन्ने कुरा गरेको। गरेपछि के भन्छन्, गर्न त गर्न तर शर्त छ भन्छन् कि मालिकहरूले। के शर्त हो? शर्त भनेको जेला पुरा दियौँ, अबको वर्ष काम गर्यो भने त जेला त कम दिन्छौँ, आधा दिन्छौँ भन्छ। अब बाध्यता थियो हेर्नुहोस्, ल मैले कम जेला लिएर हामी त्यही पनि तपाईँहरूको घरमा काम गर्छौँ भने अब तपाईँको 3-4 कति महिना थियो, 4-5 महिना थियो, त्यो कटायौँ, कटाएर त्यसपछि बाहिर निस्क्यौँ। मालिकको घरबाट निस्किसकेपछि एउटा त्यसपछि हाम्रो श्रीमान श्रीमती हामीले अब मजदुरी गर्थ्यौँ, जङ्गल जाने, घाँस काटेर ल्याउने, सबै गर्दा गर्दै तपाईँको अलिअलि 2 रुपियाँ हुन थाल्यो। त्यसपछि मैले अभियानमा लागेँ। अभियानमा 12 जनाको टिमसँग मैले के अरे सुरुवात गरेको हो। कमैयाहरूको 12 जनाको टिम थियो, सुरुवात गरेको। त्यसपछि त्यहाँदेखि मैले नेतृत्व सुरु गरेँ कि। नेतृत्व गरिराख्दाखेरि, बाहिर निस्किराख्दाखेरि वास्तव बाहिरको संसार देखेँ मैले। के रहेछ त भन्दाखेरि त धेरै के अरे थिचोमिचो रहेछ तपाईँको। एकातिर के अरे बालबालिका भनेर थिचोमिचो, महिला भनेर थिचोमिचो, गरिब हो भनेर थिचोमिचो, हरेक चिज देखेँ हेर्नुहोस्। त्यो अभियानमा मैले एकदमै झुम्मेर लागेँ। त्यो लागिसकेपछि वास्तवमा हरेक ठाउँमा मैले लिडरसिप गर्दै आएँ। तपाईँको नगरपालिका के अरे गाविस स्तरको अध्यक्ष बने, त्यसपछि जिल्ला स्तरको उपाध्यक्ष बने, त्यसपछि केन्द्र स्तरको उपाध्यक्ष बने। त्यो पदमा जाँदै काम गरिराख्दाखेरि राजनीति के हो भन्ने कुरा मलाई महसुस भयो। हो, यति धेरै समस्या छ, यति धेरै समस्याले गच्रिएको जो समाज छ, बिना राजनीतिको निकास हुन्न भन्ने कुरा म त्यहाँदेखि लागेको हेर्नुहोस्। त्यसपछि मैले महिलाहरूको सङ्गठन तपाईँहरूको जस्तो यहाँ मुक्ति रेडियो छ नि त, महिलाहरूको नितान्तै महिलाहरूको मात्रै छ नि, त्यस्तै अब मुक्त कमैया समाजमै रहेर काम गर्दा महिला र पुरुष छन्, त्यहाँ पनि विभेद छ हेर्नुहोस् त है त, कुरो स्वतन्त्र रूपमा राख्नै पाउने छैन। अब जुन पनि कुरा राख्दाखेरि के हो त भन्दाखेरि पुरुषकै के अरे कुरो लाग्ने के, उसकै निर्णय लाग्ने, उसैको अन्डरमा रहनुपर्ने, सबै चिज गर्नुपर्ने। मैले भने यो त सबै ठाउँ विभेद रहेछ है, गाउँमा त्यस्तै छ, घरमा त्यस्तै छ, समाजमा त्यस्तै, यहाँ आइसके हामी त हिंसाको र विभेदको, गरिबी न्यूनीकरणको, हामीले त स्वतन्त्र होस् भनेर लडाइँको लागि यहाँ छौँ। अब यहाँ आउने पनि त्यो विभेद छ, एउटा सहन सक्दैन कि क्या भनेर थुप्रै छलफल गरिसकेपछि दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरका महिलाहरूलाई राखेर छलफल गरी, छलफल 5 दिनको छलफल एउटा लुज फोरम बनाएँ। लुज फोरम बनाएँ, मैले अध्यक्ष बनाएँ। बनिसकेपछि थुप्रै अभियान चाहिँ सञ्चालन गऱ्यौँ। अभियान सञ्चालन गर्दाखेरि थुप्रै आत्मनिर्भर कसरी बन्ने भन्ने थियो हामीलाई। आत्मनिर्भर कसरी बन्ने, यहाँ हिंसा कसरी अन्त्य गर्ने, यहाँ के अरे मानवीय जो विभेद छ, यी विभेदलाई कसरी न्यूनीकरण गर्ने भनेर गाउँ गाउँदेखि महिलाहरूलाई उठाउँथ्यो भने महिलाहरूलाई उठाउँदाखेरि, महिलाहरूसँग छलफल गर्दाखेरि अर्को चुनौती थियो फेरि। उहाँहरूको श्रीमानसँग जुझ्नु पर्ने थियो, समाजमा पुरुषहरूसँग जुझ्नु पर्ने थियो। त्यसले गर्दाखेरि मैले के एउटा अठोट गरेको भन्दाखेरि त्यतिखेर अब जहाँ पनि लडेर महिला नै विभेदमा छ, महिला नै पाखा परेको छ, जहाँ पनि तपाईँको महिला त पुरुषकै अन्दरमा हुनुपर्ने रहेछ। त्यसले गर्दाखेरि महिला महिला एकजुट हुनुपर्छ, एकजुट भएर हामीले काम गर्नुपर्छ। काम गरेर अगाडि बढ्ने भने भोलिका दिनमा कुनै न कुनै हिसाबले हामीले यो के अरे अभियान सफल चाहिँ पार्छ भनेर भनिसकेपछि धेरै महिलाले साथ दिए। हेर्नुहोस्, आए। आइसकेपछि वास्तवमा जसको सवाल छ उसैको अगुवाई हुनुपर्छ भन्ने एउटा टाइटल तयार गरेर अगाडि चाहिँ बढेको। बढिसकेपछि त्यसपछि वास्तवमा राजनीति यसरी चाहिँ अन्त्य गर्नुपर्छ भनेर, अन्त्य भन्छ, राजनीति यसरी सुरु गर्नुपर्छ भनेर हामी पनि अगाडि बढ्नुपर्छ। म गरिब हुँ, तर मान्छे हुँ, महिला हौँ, कुनै न कुनै हिसाबले हामीले अगाडि बढ्नै पर्छ भनेर लागिसकेपछि त्यो हिसाबले अब थुप्रै माझमा थिएँ मैले। त्यसरी हामीले त्यो काम गर्दै अगाडि चाहिँ बढेको। र आज यहाँ आइसकेपछि वास्तवमा फेरि पनि त्यति सजिलो छैन कुनै पनि ठाउँमा, जहाँ पनि सङ्घर्ष गर्नु परिरहेछ, पर्ने स्थिति चाहिँ छ। त्यसले गर्दाखेरि मैले के भन्छु भन्दाखेरि हरेस कहिले खानुहुन्न, हरेस कहिले खानुहुन्न। हरेस खायो भने त त्यो कामै छैन भन्ने लाइनमा स्ट्रङ भएर अगाडि बढ्नुपर्छ। यदि जानेन भने सल्लाह सुझाव लिने, सबैसँग समन्वय सम्पर्क गर्ने, तर काम गर्ने, अगाडि बढ्नुपर्छ भन्ने लाइनमा चाहिँ अहिले।